मङ्सिर 3 गते आफ्ना पितृहरूको नाममा यो एक काम पनि गर्नुहोला। ओम नमः शिवाय कमेन्ट बक्समा लेखिदिनु होला, भिडियो सेयर गर्न पनि सक्नुहुन्छ र कुनै प्रश्नहरू छन् भने पनि कमेन्ट गर्नुहोला। मैले हजुरहरूलाई नै भनेको छु, प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। अब रिप्लाई आउँदैन, इनबक्समा गर्नुहोला नि त, रिप्लाई यता धेरै आएन भने कतिपय बेलामा भिडियो दसौँ लाखले हेर्नुहुन्छ अनि रिप्लाई गर्दा गर्दै कतिपय कुराहरू रिप्लाई गर्न सकिँदैन, तर कमेन्ट चाहिँ गर्नुहोला, म हेर्छु, अब सकेसम्म त रिप्लाई गर्छु नि त। कुरा के हो भने अब त्यस दिन हामीले पितृको नाममा, विशेष त पितृको नाममा, मुक्तिको नाममा सद्बीज छर्दिनु होला। देवालयको नजिकै गएर अनि त्यसपछि तीर्थस्थलहरूमा गएर विशेष दिन छ कि यो विशेष दिनमा शुभ कार्यहरू गर्नाले पितृहरू मात्रै नभएर आफ्नो पनि कल्याण हुन्छ। आफ्नो कल्याण भयो भने अवश्यमेव पितृ कल्याण भयो भने त आफ्नो कल्याण हुन्छ हुन्छ नै, आफ्नो कल्याण भयो भने परम गति प्राप्त हुन्छ, जसले गर्दाखेरि मानव बन्नुको सार्थकता पाउँछ। हो, त्यसै कारणले गर्दा सद्बीज छर्दाखेरि सकेसम्म पितृसँगै देवालय अनि यी धार्मिक स्थलहरूमा भन्न खोजेको तीर्थस्थलमा गएर छर्दिनु होला। शुभ दिन छ मङ्सिर 3 गते सद्बीज छर्ने दिन। ओम नमः शिवाय।